Hello, good morning. This is me, Asan, and with ERN team. Today is day
7.
Yes, today is day 7 with Milk Tea.
7, 7, 7, 7.
Yes, day 7 starting with milk tea. ERN team, stay with us, stay connect with us.
बट्टामा यार।
यहाँ विशालले नाच्दैछन् बिहानको सुरुवात। यता फर्केर विशाल, हाम्रो रोड क्याप्टेनको चाहिँ यस्तो छ, तर ठिक छ।
रोडमा काल भइहाल्छ, अब यही हो नि रमाइलो।
कमरमा हात राखेर एउटा ल ल।
भजनमा नाचेपछि पाप काटियो है केटा हो, बिहान बिहान उठेर भजनमा नाच्ने गर्छ।
अहिले चाहिँ ठ्याक्क हामी रेडी सबै भइसक्यौँ। ओछ्यानको हालत चाहिँ यस्तो राम्रो बनाएर छोडिदिएको छौँ भने। Yes, we are sorry for this things. अब के गर्नु, रहर होइन, बाध्यता हो।
केटा केटा हो।
भाइ यहाँ आऊ त। होटल त्यसरी अब अलिकति डिस्कस्टिङ हुनुमा हाम्रो रहर हो त भनिदेऊ त।
नमस्कार, म भाग्य न्यौपाने। हामीले चाहिँ रहरले गरेको होइन, बाध्यताले गरेको। जाडो त्यस्तै थियो यहाँनिर। राम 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 राम।
सो अहिले सबै कुराहरू ब्याग प्याक भइसक्यो, ब्याग यस्ता छ। अब अझै तलको प्याकिङ 10-15 मिनट लाग्छ। खाना पनि बनाइसकेको छ। अब यहाँदेखि हामी निस्किन्छौँ। अनि अर्को मेन कुरा चाहिँ हिजो रातिको सुन्दरता चाहिँ यस्तो छ, दिउँसो चाहिँ यस्तो छ। यो दिउँसो चाहिँ यो एरिया हो।
अबै दाइ, यो के हो यहाँ हेर्नु त।
र सँगसँगै यो सिङ पनि यहाँ भाइको यता हेर भाइ त।
घन्टा बेला।
यहाँ थियो चाहिँ अलिक घामले देखाएको छैन। अनि यस्तो छ सिनहरू, बबाल छ, राम्रो देखाएको छ। अब हामी तल खानासाना खान्छौँ ओर्छौँ, त्यहाँदेखि निस्किन्छौँ। अहिले चाहिँ सबै ब्याग स्याग बाँधिसक्यो, केटाहरूको बाइक सब रेडी छ।
केटाहरू भित्र छन्, यता दाइ पनि
ब्याग के मेरो यहाँ रेडी भइसक्यो। केटाहरू चारो चेप्न लेट गरेर छिटो गइसक्यो। चारो सारो चेपेर निक्लिहाल्नु पर्छ, पोखरा पुग्नुपर्ने छ आज। पोखरा पुगिन्छ पुगिँदैन। आमामा केटाहरू त मनस्टार टल्टिरहेको छ त अनि। मन्दिप गुड मर्निङ यार। अब हामी खानासाना खान्छौँ, खानाको चाहिँ टक्क यस्तो छ है। अहिले चाहिँ हामी यहाँ खानासाना खाँदैछौँ सबैजना सबैजना। यता एकचोटि यता हेर्दै त सबैले थोप्दै एकचोटि यता गयो। ओ दिदी यता
म चाहिँ भ्याउँदिनँ ल, खाँदैछु।
ल अब हामी खानासाना खान्छौँ, खाना खाना निस्किहाल्छौँ, टाइम ओभर लेट भइसक्यो। यो चाहिँ खै त्यो दिन त बोटको, यो चाहिँ स्याउको अचार यस्तो दामी गुलियो गुलियो हुँदो रहेछ, दामी हुँदो रहेछ, राम्रो रहेछ।
कलर बोल्दै भएर।
त्यस केटाले पनि खानसाना खाइसक्यो। अब म पनि यति दबाएर निस्किन्छौँ हामी यहाँदेखि। अहिले चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ। हामी बसेको होटलको नाम थियो होटल सोनम। के छ त्यहाँ उतातिर? सोनम मार्फा थकाली किचन। अनि दाइलाई धेरै धेरै धन्यवाद यति मिठो खाना खुवाउनु भएकोमा, बस्ने ठाउँको वातावरण बनाइदिनु भएकोमा। अनि त्यस पछाडि अब केटाहरू सबै रेडी भइसक्यो यहाँनिर। अब हामी यहाँदेखि निस्कन्छौँ, ढिला नगरी यहाँदेखि निस्कन्छौँ। Till then bye. हाम्रो चाहिँ अहिले स्टिकर पनि यहाँ मेन पनि टाँसेको छ एउटा हेड गेटमै, अनि अर्को चाहिँ टक्क यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, दुइटा। अब हामी केटाहरू सबै हेर्छौँ। ल निक्ल्यो, ल ल ल, अब हामी निक्ल्यो मन्दिप। अहिले चाहिँ अब हामी निक्ल्यौँ यहाँदेखि गेटबाट सट्ट। हिजो रातिको गेट चाहिँ यो थियो। यो चाहिँ Marpha village, welcome to Marpha village. यो चाहिँ मार्फा भिलेज होइन, यस्तो छ यो। राति चाहिँ राम्रो देखिने, दिउँसो चाहिँ अलिक खल्लो खल्लो रहेछ। राति चाहिँ वाइल्ड दामी देखिने क्या। हिजोको त्यो फोटोजहरू होइन सब यहीँको हो नि त। हेर्नु त ल भ्यू, वा हेर्नु त ल कस्तो बवाल देखेँ क्या। अनि तपाईँको होइन त्यो जेरी फिल्म सुट भएको ठाउँ चाहिँ अगाडि छ, जुन जेरी गल्ली नै भनेर बनाइदिएको रहेछ। राम्रो थियो जे होस्, जेरी गल्ली। अनमोलले एउटा भित्तामा यस्तो खुट्टा राखेर नाचेको थियो नि, त्यो चाहिँ यहाँ अगाडि छ होइन। जे होस् राम्रो लाग्यो मलाई। कटिसक्यो क्या हो? ए कटेको छैन, अब आउने जे होस् है। ऊ यहाँ अगाडि छ रातो एप्पलको यसमा छ नि तपाईँको। यो चाहिँ डुप्लिकेट हो। अनि त्यस पछाडि यो कुना कर्नरमा हो होइन, मैले देखाइसकेँ अलिकति चस्स, किनकि बाइक कुदाइरहेको छु, धेरै देखाउन पाइनँ। अब टक्क यो जेरी गल्ली त्यता गइहाल्यो, फिल्म सुट गरेको ठाउँ। त्यहाँदेखि यता चाहिँ यो पुरै भिलेज हो। राम्रो छ, राति चाहिँ राम्रो लाग्यो दिउँसोभन्दा पनि। राति चाहिँ एकदम लाइक लाइटै लाइट है। अनि बबाल लागेको थियो जस। यो विदेशीहरूलाई कति रहर लागेको आएर दुःख गर्न, तर एडभेन्चर हो नि। हाम्रो देश हाम्रो प्राणभन्दा प्यारो छ, प्रकृतिको धनी देश। हाम्रो त मन्त्री सन्त्री ठुल्ठुला यो अधिकारी, मतलब आधिकारिक मान्छेहरूले गर्दा पो हो त हामीलाई समस्या भएको, नत्र हाम्रो देशमा के कुराको कमी छ र, होइन? हाम्रो न कसैले राज गरेको देश हाम्रो देश। हामी जनता, एक त जनताको पनि दोष हो भन्नुपर्छ। अब के भन्नु र, आफ्नो साधन केही कुराको कमी कमजोरी छ भने आफूले त्यो लिनुपर्ने कुरा लिनु छोडेर पैसा पेलेर हामी नै हो घुसखोरी बनाउने, हामी नै हो। अनि अरूलाई के भन्नु र, यसो अलिअलि के कति लाग्छ पे गरौँला मिलाइदिन्न भन्ने हामी नै हो। अरूलाई पनि के भन्नु र, तर पनि हामीले त्यसो गऱ्यौँ भन्दैमा उनीहरू त्यो पोजिसनमा बसेको मान्छेले चाहिँ नगरिदिएदेखि पैसा पे गर्दाखेरि हुँदैन यस्तो कुराहरूमा, यो देशको लागि जनताको हितको लागि भनिदिएदेखि होइन। अब यो चाहिँ आयो हाइवे, यहाँको हाइवे जस दामी छ, राम्रो छ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने हामी मार्फादेखि निक्ल्यौँ 11:50 51मा। दामी छ जे होस्, ठाउँ राम्रो लाग्यो, सिनहरू पाहाडहरू यता हेर्नु, यो एरिया सबै मार्फा। मार्फा मुस्ताङको सबभन्दा राम्रो ठाउँ भनेर मानिन्छ। स्याउ स्याउ पनि फलेको हुन्थ्यो अरे, अब अहिले हामीले देख्न पाएनौँ होइन। अनि मेरो मिरर हेर्नु यहाँ कस्तो भएको छ माक्री, त्यो टिसु वेट टिसुले पुछ्थेको जाँदै नजाने भइरहेछ, साबुनले नै पुछ्नुपर्ने खालको भइरहेछ। समस्या छ नि समस्या। मार्फा होलसेल पसल अरे। अब यहाँदेखि हामी मार्फा छोड्दैछौँ। Bye bye Marpha, bye bye, ए bye bye Marpha Apple Land Hotel and Suite. हामी बसेको होटल पनि राम्रो थियो, जस टपमा थियो, फोर्थ फ्लोरमा। तर चढ्दा चाहिँ हैरान हुने माक्रे, पोका पोकी बोकेर है त्यो गिटी हुने। तर ठिक छ, चाहिने सामानहरू नै बोकेको थियौँ। अहिले चाहिँ हामी मार्फा छोडिसकेको छौँ, लगभग लगभग अगाडिदेखि मार्फा एरिया छोडिसक्यौँ होइन। सिग्नल दिइरहेछ केटाहरूले ग्राभेल छ भनेर। यहाँदेखि ग्राभेल सुरु भयो, यस्तो छ ग्राभेल। अब कहाँसम्म हो गन्द्रङ र गुन्द्रुङ, हावा चलेको हेर्नु न, आम्मामा के भन्नु र खै। अनि पार्ट 1 2 3 4 5 6 नै आइसक्यो होला, यो 7 हो भने तपाईँले हेरिरहेको यो चाहिँ डे 7 को क्लिप हो, जुन हामी हिजो घामीबाट यहाँ मार्फा आएको थियौँ भने आज हामी मार्फादेखि पोखरा जाँदैछौँ। आजको दिन चाहिँ डे 7। अगाडिको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्नुहोस्, प्लेलिस्टमा लाइनै राखिदिएको छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति ढिलो ढिलो भइरहेको छ तपाईँको। अब डे 3देखिको चाहिँ क्लिपहरू अलिकति सिनहरू धेरै भएकोले गर्दाखेरि अलिक लामो छ क्या भिडियो, अनि अपलोड हुन गाह्रो क्या। अब यताको इन्टरनेट यताउता, मेरो अर्को सिम एनसेलको सिम अर्कोमा राखेर मैले 7 दिनको अनलिमिटेड लिएर लिएको छु लिन त। अब केटाहरूले पनि त्यही चलाउँछ, 3-4 जनाले चलाउँछ, अनि त्यस्तो हाई स्पिड चल्दैन क्या, यसो म्यासेज गर्न यताउता। अनि म चाहिँ फेरि अलिकति हाम्रो ग्रुपमा अहिले 9 जनामा मै मात्रै युट्युबको लागि भ्लगहरू बनाइरहेको छु क्या, त्यही भएर म चाहिँ खासै फोनबाट घरतिर साथीभाइहरूसँग बोल्न भ्याउँदिनँ क्या, मतलब पाउँदिनँ नै भनौँ न, किनभने खप्टिन्छ। अब अहिले तपाईँको मैले बनाइराख्दाखेरि आज डे 3 मात्रै पोस्ट भइसक्यो क्या, अब 4 5 6 बाँकी नै छ क्या, अब यो अनि 7 हो क्या। त्यसले गर्दाखेरि अलिकति उनीहरू त रिल्स सिल्स बनाउँछ रहेछ, यसो टिकटकको लागि उसको लागि बनाउँछ, एकैछिनमा 15-20 सेकेन्डको बनायो, भइहाल्यो। तर म त युट्युबको लागि गर्नुपर्छ, धेरै लामो हुन्छ, धेरै कथा कविता हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। त्यही हो। माथि हेर्नु न भ्यू, माथि माथि कस्तो मेरो यो ग्लोभ्सले मोबाइलै टच भइरहेको छैन क्या, मेन दुःख लाग्दो कुरो त नि। रोकेर गर्नुपर्छ, जहिले लेट हुन्छ नि। ठ्याक्क थिचेपछि एकचोटि थिचिने नि त। बाटो चाहिँ डेन्जरै छ। केटाहरूले रोकिरहेको छ किन? ओ विशाल,
यहाँनिर सेम लोकेसन हुन्छ क्या दाइ, सेम लोकेसन हुन्छ क्या।
हाँ मतलब ए यहाँ बनाउने नि उता के हो त्यो भ्यू? हेर न भ्यू। अहिले चाहिँ हामी ठक्क यो मुस्ताङ जाँदाखेरिको एउटै मात्र ठाउँ, यस्तो बवाल ठाउँ, यहाँ चाहिँ छुटाउनै नमिल्ने ठाउँमा आएको छौँ। अब केटाहरू सबै यहाँ छ, यहाँ यहीँ अहिले ठक्कै केटाहरू यहाँनिर यसरी यहाँनिर टक्क रेडी भइरहेको छ। विशाल, how you feel अहिलेसम्म यहाँ आइरहँदाखेरि? भाइ के छ स्क्वाड, के छ अहिलेसम्मको तिम्रो उयो? यो चाहिँ हाम्रो हाइपरको बाइकको पछाडिको तेल उडेकोले गर्दाखेरि सिन हेर्नु त यहाँ कस्तो छ सिन।
एउटा भिडियो हानिदिइहाल।
ओ सिन हेर्नु यहाँ झर्ना, यहाँ त अनि खिच्नै पऱ्यो नि होइन, यहाँ खिचेन भने त फेरि मजै भएन नि। यहाँ त एउटा खिच्नै पऱ्यो नि। केटाहरू भिडियो बनाउँदैछ नि है। अब फोटोसोटो बनाउँछु, खिच्नु ओर्छु। अनि हाइपर अहिलेसम्मको होइन, आज यहाँ आइरहँदाखेरि 7 दिनको पालामा how you feel? ल अब बोल, how you feel, how you feel?
लुक्सले नै कामी छ त, लुक्सले नै कामी छ त दाइ।
बास बास बास। प्रशान्त, ओ प्रशान्त, अहिलेसम्म यहाँ आइरहँदाखेरि तिमीले कस्तो महसुस भइरहेको छ?
उल्लु हातमा हिँडिरहेको राति राति।
ओके, अब हामी एक दुई चारवटा फोटो खिच्नु हामी यहाँदेखि निस्किन्छौँ। अहिले चाहिँ 3:17 गयो भने अहिले हामी बेनी आइपुगेको छौँ। अहिले केटाहरू यहाँ चिया सिया खाने कार्यक्रमहरू चलिरहेछ। प्रशान्त दाइ के छ तिम्रो खबर?
एकदम ठिक छ, बिस्कुट छैन हौ दाइ।
अनि यहाँ मामा पनि आफ्नै धुनमा हुनुहुन्छ भने भाइ यता चिया खानुहुन्छ, मन्दिर पनि यता छ। केटाहरू अलिक थाकेको थाकेको छ, जाँदा जस्तो एक्टिभ चाहिँ छैन, तर पनि पोखराको लागि एक्स्ट्रा केटाहरूसँग एनर्जी चाहिँ छ। अब केटाहरू दुईवटा चाहिँ उता ओल्डिङ सोल्डिङ गर्न गएको छ।
को चाहिँ एक्टिभ छैन हो? को चाहिँ एक्टिभ छैन? महाकाली जाने अहिले, महाकाली भर्खरै हिँड्ने हो रातभरि।
केटाहरूलाई हल्का यति भनिदिएपछि चङ्किन्छ भन्ने थाहा थियो, हल्का दिएको केटाहरूले कुटुला यत्तिकै गर्दैछ, तर पनि ठिक छ। We are friend, we are family. अब केटाहरू उता ओल्डिङ गर्न गएको छ भने केटाहरू आउने बित्तिकै हामी सिधै पोखरा जान्छौँ, धेरै रेकर्ड गर्न सकिँदैन, मेमोरी छैन है त। अहिले चाहिँ 6:49 भयो अनि अहिले हामी यहाँ पोखरा आइसकेको छौँ।
यहाँ हाम्रो सामान यत्तिकै छ। विशालले नुहाउनको लागि लुगा चेन्ज गर्छ, केटाहरू पनि नुहाउनको लागि चेन्ज गर्छ भने हामी बस्नको लागि चाहिँ यस्तो छ। यहाँ भाइ चाहिँ मोबाइल चार्ज गरेर बसिरहेको छ। अब हामी यहाँ फ्रेस फ्रेस हुन्छौँ ओर्छौँ। टिल then by. अब अहिले हामी खानासाना खान्छौँ ओर्छौँ अनि सायद हामी सुति पनि हाल्छौँ होला, अलिक गलेको हुन्छौँ। राइड ओभर वाइल्ड हाल्छौँ।
नाइ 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 क्याटवाक।
We are going
AK-47 यहाँ यस्तो तातिएर खाना खाँदैछ।
अब्बर मिठो भयो।
दाइ, क्याटवाक यहाँदेखि कति टाढा
अब
धेरै मिठो छ, मिठो खाना भयो।
हो?
खाना खाएको थियो। हिजो र आजको हाम्रो टाइम टेबल एकदम दामी म्याच भइरहेछ है।
हिँड्दै 10 मिनट।
हाइपर हिजो र आज हाम्रो टाइमिङ क्या कुल थियो है।
त्यहाँनिर भिडियो बनायो भने 2 लाख प्लस प्राइज दिन्छ अरे भाइ।
त्यही हो, हामी खाना खाइसके पछाडिको बाँकी मोमेन्ट भेट्छौँ।
त्यहाँनिर गएर भिडियो बनाएको आउट अफ बाउन्ड्रिज।
अहिले चाहिँ 10:52 भएछ। यहाँ हाइपर छ, यहाँ यता हाम्रो AK-47, यता हाम्रो दोस्त प्रतीक,
मलाई चाहिँ के भन्दो रहेछ दाइले?
यता जीविक पर छ भने जीविक सँगसँगै हाम्रो यहाँ जीविक सँगसँगै हाम्रो स्क्वाड पनि छ।
कलौटे टू, कलौटे टू हौ दाइ। दाइ सुन्नु न, पक्नु पक्नु। एज you can C हाम्रो चाहिँ यहाँनिर कलौटे टू जिबिक राइडर हुनुहुन्छ। अनि this one is के हो?
Horse power squad rice.
घोडा घोडा अनि घैँटिङ ओ घैँटे घैँटे ओ यो भाइको नाम त के घन्टाउ के भाइ? सर यार भाइ,
अर्को भाइको नाम माले भाइ, माले भाइ।
ए भाइको नाम के अरे? हाम्रो सरहरू। This is me IRS blood.
This is me भन्नु अब।
A few moments later.
अब अरू त के भन्नु, एक्सपिरियन्स राम्रै नै भयो। जाडो लगभग लगभग -1 डिग्री पनि नपुगेको मान्छेले -10 डिग्रीमा बाइक चलाउनु भनेको not a joke. अनि अर्को मेन पोइन्ट भनेको चाहिँ म के भन्न चाहन्छु भने, जस्तै अस्ति पनि मैले मेरो सर्ट भ्लगमा भनेको थिएँ, त्यो शादी में जरुर आना भन्ने फिल्म यहाँ सबैले हेरेको होला। त्यो फिल्ममा के देखाएको छ भन्दा एक सिनमा चाहिँ हिरोको मुटु टुटेको छ क्या दाइ, अर्को सिनमा चाहिँ हिरो आइएएस अफिसर बनेको छ। त्यस्तै मान्छे आउँछ, पोखराको, मुक्तिनाथको अनि अप्पर मुस्ताङको फोटो हालिदिन्छ, वा अप्पर मुस्ताङ भनिन्छ। बिचका कोन देखाएका? तेरा बाप आएगा होइन, बिचका भी देखाना पड़ेगा। त्यो बिचमा कतिचोटि गाँड मस्किन्छ, कतिचोटि गाँड हुन्छ, हामीलाई थाहा छ, हामी गरायौँ, we done it होइन। अब अरू कुरा यस्तै हो। अब यो पछाडि भनेको चाहिँ कस्तो हुँदो रहेछ भने, अब गएर लेटाङ सेटाङको राइट साइडतिर चाहिँ मलाई नबोलाऊ सिधा।
भिआइपी मान्छे भइसके, भाइरल भइसके।
अनि ह्युज कङ्ग्रेचुलेसन्स टु मी कि मुस्ताङको भिडियोमा 130K+ views, 10 like. That's amazing.
Clap clap.
I can't believe क्या त्यो अब पल के भन्नु म यार दाइ, मुटुदेखि नै क्या। अब यस्तै यस्तै हो। अब आज चाहिँ पोखरा आएको थियौँ फाइनल्ली हामी। अब घर जाऊँ भनेको, ए घर नजाऊँ भनेको, प्रतीक दाईको तनाव भइरहेको छ क्या, उहाँ फेरि साउदीमा कल गरेको गरे गर्छ अरे क्या। किन भन्दाखेरि जागिरमा आइज दाई, रिजिग्नेसन लेटर लेख्न मलाई आउँछ कि, मैले पनि इङ्ग्लिसमा लेख्छु कि, don't worry, don't worry दाई।
What is your father position?
त्यस्तो जागिर भने जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको नि दाई, जस्तो सुकै इन्सिडेन्ट होस् बाँच्नु हो, मर्नु भएन।
हो।
म त्यो पलबाट घुरेर आएको मान्छे हो जहाँ मलाई लाग्थ्यो कि मर्नुभन्दा अरू विकल्प नै केही छैन क्या, तर त्यो पछि पनि लाइफ रहेछ, मैले देखेँ, म भोग्दैछु, म जिउँदैछु, त्यही मिस्टेकहरूबाट सिकेँ मैले, त्यही भएर म आज घुम्दैछु डुल्दैछु, सबै कुरा ठिकै छ, it's okay, बाँच्नुपर्छ, सबै कुरा देखिन्छ।
वाह वाह।
अनि यो पछि अब हाम्रो सर्ट राइडहरूमा चाहिँ मलाई kindly request to our CEO Santosh Nepali to don't call me on short rides, I don't like, I love thrill. Mandip दाईले जस्तै भिडियो पोस्ट गरेको थियो नि एउटा, thrill of reaching Upper Mustang 4600 meter sea level, not a joke क्या, सक्सेस भने गरेर देखाएका सबैले।
त्यो कुरो होइन क्या, त्यो मुख च्याप च्याप भएको, सास फेर्न नसकेको, अक्सिजन नपुगेको।
त्यो मन्दिप दाईको त्यो नाक रातो भएर भाइ भन्नुभयो हजुर भने मैले, म त मेरो जिउलाई मार्दिनँ यार भाइ, कसम यार दाइ, कसम से क्या त्यो वर्डले नि दाइ। तर हामीले गऱ्यौँ, नो वरिज। अब नेक्स्ट राइड भनेको बिग हुन्छ होइन, बिग हुन्छ, गाह्रो गाह्रो छ। अब यस्तै हो। अब यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र
सर्वप्रथम म मेरो परिचयबाट सुरु गर्छु। मेरो नाम प्रशान्त दासबिरा र मेरो ठेगाना चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 6। आज हामी 7 दिनको टाइममा मुस्ताङ भन्ने चिज हामी नेपालीको लागि,
मुस्ताङ भन्ने चिज होइन, मुस्ताङ एउटा ठाउँ हो।
मुस्ताङ भन्ने ठाउँ हामी नेपालीको लागि एउटा कुनै पनि चान्चुने कुरा होइन। किन भन्दाखेरि हामी यो जुन 7 दिन आएको छौँ, हरेकको घरमा सबैको आफ्नो आफ्नो पीडा छ, कसैको के पीडा छ, कसैको कसको के तनाव छ।
हामी यो उमेरमा अहिले भविष्य हेर्ने ठाउँमा हामी घुम्न आइरहेको छौँ। र यो 7 दिनमा मैले बिचबिचमा कसैलाई केही भन्यो भने त्यसको लागि म क्षमा माफी माग्न चाहन्छु। बिचबिचमा मेरो जिस्किने बानी छ, ल यो सबै स्वीकारिदिनु हुन म अनुरोध गर्दैछु। यो जुन हाम्रो 7 दिनको हाम्रो यो फ्रेन्डसिप छ, यो यसरी अगाडि बढोस्, साथीमा मात्रै नरहोस्, एउटा फ्यामिली एउटा दाजुभाइको मानवतामा रहोस्।
Nice.
नेता हो नि त हो।
ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
Clap, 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 clap.
तर सबैभन्दा नराम्रो लागेको कुरा चाहिँ के थियो भन्दाखेरि चक्लेटको खोल अर्काले खोलेर अर्काको नाम आएको थियो। That's the fact, man. चक्लेटको खोलमा सन्तोष दाई धेरै रिसाउनु भयो, तर आधी घन्टाभन्दा बेसी सन्तोष दाई रिसाउन सक्नु भएन। त्यसलाई म मान्छु, त्यो गल्तीलाई म स्वीकार्छु। चक्लेट खाने हामी जम्मा 4जना थियौँ, तर नाम आयो 3जनाको, त्यो एकदम गलत हो, त्यसलाई म गलत भन्छु। चक्लेटको काण्डमा अझै पनि सन्तोष दाई हाँसिरहनु भएको छ, तर भित्रभित्र सन्तोष दाई रोइरहनु भएको छ। त्यो एउटा पोइन्ट हो। अरू धेरै मजाक नगरौँ।
First of all, thank you so much for everyone. अनि 8वटा बाइकमा 9जना as a family, as a big brother, as a big family member. मैले आउनुभन्दा अगाडि पनि भनेको थिएँ सबैजनालाई, हामी आजदेखि जति दिन घुम्छौँ त्यति दिनको लागि हाम्रो होल फ्यामिली भनेको हामी नै हौँ, जो जो छौँ हामीसँग। अनि खुसी पनि लाग्छ किनभने आजसम्म 7 दिनसम्म आइरहँदाखेरि एक किसिमको अट्याचमेन्ट पनि भइरहेछ कि, ताकि मलाई जहाँसम्म लाग्छ जो घर पुग्छ नि दुई दिन जस्तो चाहिँ हल्का साइकै हुन्छ। किनभने बिहान उठेर कसले भनिदिन्छ ओइ उठ, बिहान 7 बजी उठेर 5 मिनट लेफ्ट कसले भनिदिन्छ, उठेर रेडी भइसक्यो कसले भनिदिन्छ होइन।
कहाँबाट ल्याउनु नि त? अहिले कल गर्नुहुन्छ।
जे होस् यो समयमा आजको दिन आज 7 दिन रहिरहँदाखेरि चाहिँ as a we are rider होइन, हामी राइडर मात्रै नभएर हामी जे पनि हुन्छ, we can be a anything क्या, हामी जे पनि गर्न सक्छौँ, तर हामी एक चाहिँ हुनु पऱ्यो, एज अ युथ पावर चाहिँ हुनु पऱ्यो। अनि अहिले केटाहरूले भने जसरी त्यो जुन हाइटको कुरा थियो त्यहाँनिर यात्रा गर्न चाहिँ सानो कुरा थिएन, नर्मल कुरा थिएन, it's to hard. एउटा एउटाको केही न केही प्रब्लम भइरहेको त आज चिप्लेर लड्नु मेरो फेरि ठुलो त्यसमा चाहिँ मेरो जहाँसम्म लाग्छ टायरको पनि प्रब्लम हो र त्यो बाटो पनि त्यस्तै त्यस्तै नै थियो क्या। अनि त्यो जुन सुमोवाला थियो, सुमोवालाले ब्रेक नलागेको भए चाहिँ अझ अर्को इस्यु पनि हुन्थ्यो, किनकि उकालोमा थियो, उसले रोक्ने कुरै भइहाल्यो। जे होस् आजसम्मको 7 दिनको एक्सपिरियन्सकै कुरा गर्नुपर्दा चाहिँ लाइफमा पहिलोचोटि होला यति धेरै रमाइलो र यति धेरै ट्राभल गरिरहेको छु। अनि एज अ हाम्रो रोड क्याप्टेन विशाललाई पनि thank you so much, उसले यति मजाले सब अर्गनाइज गरिरहेछ भने। सेफ्टी ज्याकेटकै कुरा गर्नु पर्दाखेरि चाहिँ सेफ्टी ज्याकेटले चाहिँ एकदम धेरै नै केयर पनि गर्छ बडीको लागि। घरमै कोप्चेर नबस्नु, keep some money in your pocket and leave your home, go outside and live your life, life is beautiful. अनि त्यस पछाडि त्यही हो, एकचोटि आउँछ लाइफमा, खुसी भएर बाँच्नु चाहिँ ठुलो कुरा हो, खुसी चाहिँ ठुलो कुरा हो। के ठुलो कुरा भन्दा नि खुसी चाहिँ ठुलो कुरा हो होइन मामा? यात्रा गरिरहँदाखेरि हामीले धेरै कुराहरूको सामना पनि गर्नु पर्यो। जस्तो अब हाम्रो साधनहरूमा प्रब्लम भइरहेको थियो भने हाम्रो फिजिकल बडीमा पनि प्रब्लमहरू भइरहेको थियो, मेन्टल्ली कुराहरूमा पनि प्रब्लम भइरहेको थियो।
ओ फोन चाहिँ बन्द गर न हौ।
तर यो हुँदाहुँदै पनि हामीले एउटा बाइकिङ एडभेन्चर नै भनौँ न यसलाई, बाइकिङ एडभेन्चर जो कोही त्यहाँ जानको सपना हुन्छ, जो कोहीको जानको लागि सपना नै हुन्छ, जसरी हाम्रो सपना थियो। अनि मनबाट एकचोटि एउटा कुरा चाह्यो भने त्यो कुरा पुग्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि फिल हुन्छ। किनभने हामीले कति महिनौदेखि अगाडिदेखिको प्लान थियो भने हामीले छैटौँ दिन पाँचौँ दिनमा हामीले त्यो कुरा पुरा पनि गऱ्यौँ र आज हामी अहिले पोखरामा पनि छौँ भने अब केही दिन पछाडि हामी यो हाम्रो भ्रमणलाई चाहिँ रेस्ट पनि गर्दैछौँ। Let's see के हुन्छ, भोलिको दिनदेखि थाहा हुन्छ। अब आज हामी सबैजना पोखरामा रमाइलो गरिरहेछौँ भने 2 दिन भयो हाम्रो राइड एकदम चिलवाला भइरहेछ, लाइक समयमै आउने, समयमै खाने, समयमै सुत्ने। किनभने हामीले 2 दिन ओभर हार्ड गऱ्यौँ, त्यो हार्ड भइरहँदाखेरि त्यो हार्डमा रमाइलो पनि त्यो भन्छ नि, केही कुरा पाउनका लागि केही कुरा गुमाउनुपर्छ भने जस्तो, मन्दिरहरू अप्ठ्यारो ठाउँमा हुन्छ भने जस्तो, अलिक राम्रो खालको रमाइलो क्षण, रमाइलो पल अलिक अप्ठ्यारैमै मात्रै पाइन्छ। सजिलै पाउने कुरा के पाइयो पाइयो, अप्ठ्यारोले पाएको कुराको भ्यालु अलिक धेरै हाई पनि हुन्छ भने जस खुसी छु। फेरि फेरि अगाडिको कुराहरूमा चाहिँ हामीले सँगै यात्रा गर्न पाऊँ।
धन्यवाद सबैजनालाई होइन, यो यत्रो माहौलमा मलाई थोरै भए पनि बोल्नको लागि मौका दिनुभएको धेरै धेरै धन्यवाद। होइन, अनि यो हाम्रो के भन्छ दमकदेखि मुस्ताङसम्मको अप्पर मुस्ताङसम्मको यात्रामा सबैजना डटेर लडेर जे जस्तो भए पनि एउटा राइडलाई राम्रोसँगले अगाडि बढाएर यहाँसम्म आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
अप्पर मुस्ताङसम्म।
र यो राइडको एउटा हिस्सा हुन पाउँदा, एउटा मेम्बर, यो एआरएन फ्यामिलीको एउटा मेम्बर हुन पाउँदा एकदमै मनबाट नै धेरै धेरै खुसी लागेको छ। र thank you so much each and every one है।
nice.
अनि अरू कुरा चाहिँ के हो भन्दाखेरि होइन, अनि यहाँ बस्नुभएका अग्रिम मेरो आदरणीय दाई सन्तोष दाई, हाम्रो मन्दिप दाई, हाम्रो प्रतीक दाई होइन, एउटा भाइहरूलाई यसो समेटेर होइन ल ठिक छ जाउँ न त भनेर लिएर हिँडेकोमा धेरै धेरै धन्यवाद।
हो हो।
दाइ तपाईँ घटाइहाल्नुहुन्छ।
भाइ रुलायो कि क्या भाइ?
हाम्रो यात्रा चाहिँ एकदमै राम्रो भइरहेछ अहिलेसम्म होइन, 7 दिन भइरहेछ।
आज 7 दिन भइरहँदा,
आज चाहिँ समथिङ 7 डेज ठ्याक्क 1 विक भयो हामी दमकदेखि निक्लेको।
7 days, 7 days complete हुन आँट्यो।
अनि यहाँसम्म आउँदाखेरि चाहिँ के भन्छ गाडीले धोका दियो होइन, बिग्रेको पुच्छर हो टाउको कोठायो होइन। अनि यस्तो गर्दा धेरै के भन्दाखेरि मेमोरी क्रिएट भयो क्या यो कुराले गर्दाखेरि होइन।
सङ्घर्ष गर्यो। हो, टाइम नै फ्लक्चुएट भयो।
अब हामी चाहिँ अब सुरुमा के छ सुइँ जाने सिधा सिधा जाने कुरा थियो नि त, तर यो कुराहरूले गर्दाखेरि चाहिँ मेमोरी धेरै क्रिएट भयो।
हो
अनि एकअर्कामा इन्टरेक्ट गर्ने समय पाइयो नि त।
हो, त्यो
अनि यो कुराले गर्दाखेरि अब के कति फ्रेन्डली भयो होइन, अब जे रमाइलो भयो, राम्रो भयो होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यति यो ग्रुपमा आज 7 दिनसम्म आइपुग्दाखेरि मबाट केही त्रुटि केही गल्ती भएमा सबैजनालाई क्षमा प्रार्थना
दाइ गल्ती नै भएको छैन।
होइन। यस्तो हुन्छ, गल्ती भएको छैन भन्दा पनि मैले भन्दा पनि तिमीहरूले नोटिस गर्छौ नि त त्यो कुरा।
भएमा। हो।
जय सेन्सर बाबा की जय, सेन्सर बाबा की जय, स्टिल बाबा की।
हुन्छ नि, आफ्नो हुन्छ पीडा मनमा, यहाँ जतिजना छ सबैको आफ्नो दिमागमा होला, आफ्नो मनमा होला, कति दुःख कति पीडा, मेरो पनि आफ्नो मनमै छ। अनि अरू कुरा चाहिँ के भन्दाखेरि अब यो इआरएनमा हिँड्यो डुल्यो बस्यो, एउटा राम्रो काम गरिरहेछ केटाहरूले, सोसाइटीको लागि राम्रो भइरहेछ, भोलि यहाँ यस्तो गर्दै जाओस्, यस्तो गर्दै जाउँ होइन। मेरो सायद म नजिकै नभए पनि मेरो साथ सपोर्ट जहिले हुनेछ होइन। अनि के भन्छ अब भोलिको दिनमा कुरा पनि आइरहेछ इन्डिया जाने, इफ गइहाल्यो भने गइहाल्यो, तर पनि केही छैन, साथ छ छँदैछ, त्यही नै हो। अनि thank you so much each and everyone.
Clap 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 man clap. Thank you, thank you, clap clap clap.
दाइ यार कसम यार मनै छोयो यार दाइ।